गायक दुर्गेश थापा कार्यक्रमको लागि लमजुङ प्रस्थान गर्दै हुनुहुन्थ्यो। म बिहानबाट लामो यात्रा गरेको कारण भोकाउनु पनि भएको थियो। त्यसै बीचमा यात्रा गर्दै गर्दा छेउमा एकदमै दुःखसँग मकै पोलिरहेको दृश्य उहाँले देख्नुभयो। त्यत्तिकैमा गाडी रोक्नुभयो र पसले दिदीकोमा पुग्नुभयो। बाल्यकालको समयमा कुटुको दालो घाँस दाउरा गर्दै उहाँको जीवन व्यतीत भएको थियो र त्यही सङ्घर्षशील यात्रा तय गरेको कारणले गर्दा होला छेउमा रहनुभएको मकै पसलेको दिदीकोमा गएर निस्वार्थ भावनाका साथमा मिठरी मकैको स्वाद लिनुभयो। यात्रा लामो थियो, समय कम, त्यसैले दुर्गेश थापाले मकैको रकम कति हो भनेर सोध्नुभयो। दुर्गेश थापा मकै पसलमा आफै आएर खाइदिनु दिदीको लागि निकै ठुलो थियो, तर दुर्गेश थापा त्यस्तो चाहनु हुँदैन थियो। त्यसैले त्यो दुःख देखेर उहाँलाई अलिकति भए पनि बढी पैसा दिन पाए हुन्थ्यो भनेर आफ्नो पैसाबाट केही रकम निकालेर दिनुभयो। उक्त मकै पसले दिदीले इन्कार गरिरहनुभयो, पैसा पर्दैन भनिरहनु भएको थियो, तर दुर्गेश थापाज्यूले जिद्दी गरिसकेपछि उहाँले लिनुभयो। तर मनै त हो, उहाँलाई पनि आफ्नो तर्फबाट केही दिन मन थियो, त्यसैले जाने बेलामा फेरि अर्को मकै मेरो तर्फबाट लिनुहोस् है भनेर दिनुभयो। यो दृश्य हेर्दा निकै भावुक बनाउने थियो। छेउमा एउटा दिदीले मकैको व्यापार गरिरहनु भएको थियो। उहाँको पनि आजको दिनमा बोहनी भएको थिएन, त्यसैले उहाँसँगै रहनुभएको अर्को मकै पसले दिदीलाई केही रकम दिनुभयो र त्यहाँबाट बिदाई हुनुभयो। दुर्गेश थापालाई मकै यति मन परेछ त्यो नभ्याइन्जेलसम्म निरन्तर रूपमा खाँदै जानुभयो र उक्त दिदीको सङ्घर्षको बारेमा कुरा गर्दै जानुभयो। साँच्चीकै उहाँ आफैमा गोल्डन हार्टेड पर्सन हुनुहुन्छ। उहाँले उहाँको दुःख देख्न सक्नु भएन, त्यसैले उहाँसँग खुसी साट्नको लागि जाँदा दिदीहरू पनि निकै खुसी हुनुहुन्थ्यो। दुर्गेश थापाज्यूको यो करुणादायी भाव देख्दा पक्कै पनि हजुरको मन पनि छोएको छ होला।